त्यो 3 बजीको समयसम्म चाहिँ मलाई थाहा थिएन। 3 बजी चाहिँ म यसो यहाँ काम गरेर माथि निस्किँदाखेरि मेरो छोरीलाई झाडु ल्याउ ल्याउ नानी भनेर भन्दाखेरि चाहिँ नानीले भन्यो, बाबा यहाँ त फुटाउनु भएछ सिमेन्ट भनेर भन्नुभयो नानीले, होइन। मैले भने होइन, म त कहाँ फुटाएको छुइनँ भने। त्यति बेला म चढेर हेर्दाखेरि चाहिँ अलिकति च्यातेको थियो, होइन। त्यसको बादमा माथि गएर रोडमा हेर्दा चाहिँ धर्का जस्तो मात्रै थियो 3 बजीकोतिर।
हजुर।
त्यसको बादमा चाहिँ अलिअलि अलिअलि गर्दै 9 9:30 भित्रमा चाहिँ झन्डै 6-7 फुट चाहिँ झरिसक्यो राति। बिहान होइन, बेलुकै चाल पाएको नि, सुताइ भएन, गाडीमै बसाइ भयो रातभरि हेर्दै बस्दै हेर्दै बस्दै।
ए।
हामी 3जना नयाँ बनाएको त्यो।
होइन।
यसमा झन्डै अहिले त्यो भत्केको मात्रै हेर्दाखेरि चाहिँ अब 1-1.5 लाख रुपियाँ जस्तोको नष्ट उयो क्षति भएको छ, होइन। अब त्यो अब अहिले त्यति बाहिर चाहिँ त्यति देखिँदैछ, अब भित्र के के भएको छ डरै छ। त्यो त केही भनेको छैन। अब यहाँबाट चाहिँ तपाईँहरू अलिक दिन नबसिदिनुहोस् यो रेनी सिजनसम्म चाहिँ, र त्यसको बादमा चाहिँ के कसो हुन्छ त्यहाँबाट चाहिँ बस्दा हुन्छ। अहिले घरि चाहिँ तपाईँहरू कतै अर्कै जग्गा बन्दोबस्त गरेर बस्नुहोस् भनेर भनेको छ। भिजिटमा त हिजो यो उयोहरू आउनुभएको थियो, एनएचकोहरू, एनएचको अब इन्जिनियर ओभरसियरहरू को को आउनुभएको थियो। अन्त त्यसको बादमा हाम्रो यहाँ पञ्चायत प्रधान त छँदैछ, र आज चाहिँ हाम्रो सभासद नरोज प्रधान आउनुभएको थियो। त्यति चाहिँ थाहा भयो। अब आज त मेरो मोटामोटी सामान त हटाएकै छुइनँ। अब त्यस्तो हिजो समय पनि पाएन, त्यो पानी यता र उता छेक्दा के गर्दाखेरि, र त्यसले गर्दा अब अहिले मेरो सामान मोटामोटी प्याकिङ चाहिँ गरिसकेको छु र आधी सामान चाहिँ भित्रै छ। अब यो पानीले गर्दाखेरि म त्यो सामान यताउता लानु पनि सकेको छुइनँ, अल्झेर बसिरहेको छु। हामी 3जना हो। मेरो मदन भुजेल।
अवस्थामा भएको छ हो, र दुई घर पनि ड्यामेज हुने अवस्थामै छ। उनीहरू पनि त्यो घरमा फिलहाल चाहिँ बस्नु सक्दैन। र अब अहिले भर्खरै हाम्रो सभासद आउनुभएको थियो, उहाँले भन्नुभयो रिलिफको लागि अब रासन पानीको व्यवस्था चाहिँ उहाँले गरिदिन्छु, तर विशेष उहाँहरूलाई टाउको लुकाउने जग्गा चाहियो। यहाँको कम्युनिटी हल पनि त्यस्तै सिङ्किङ एरियामै छ, हामी त्यहाँ त्यो घरको मान्छेहरूलाई राख्नु सक्दैन र त्यो व्यवस्थाहरू मिलाइदियो भने चाहिँ एकदमै राम्रो हुने थियो। र विशेष डिपार्टमेन्टले यो नालीको चाहिँ ध्यान दिनुपर्छ। नालीबाट पानी जम्मै छिरेर त्यो पहिरोमै छिरेर चाहिँ अझै ठुलो घटना घट्ने सम्भावना छ। हामीले चाहिँ समाजबाट उनीहरूलाई अलिकति भाडाहरू डोनेसनको रूपले उठाएर राखिदिन सक्छु 1-1.5 महिना, तर उनीहरूलाई कमसेकम पनि 4-5 महिना राख्नुपर्छ। त्यसले गर्दामा उहाँहरूलाई पनि डिपार्टमेन्टले हामी समाजप्रति पनि सहयोग गरिदियो भने चाहिँ उहाँहरूको राम्रो सहयोग पुग्ने थियो। नानीहरूलाई लगाएर म स्वयं 63 गाउँ समाजको सेक्रेटरी, नारी ग्रुपको उहाँहरूलाई लगाएर त्यस घरको अलिकति भाँडाकुँडा पकाइ खाने सरसामान चाहिँ बचाउ कार्य गरेको छौँ, निकालेको छौँ र ओढ्ने ओछ्याउने केही निकाल्न सकेको छैन। र त्यसको लागि अब रेस्क्यु टिम चाहिन्छ, त्यो छप्परहरू हटाएर सामानहरू निकाल्नुपर्छ, त्यो घरको डकुमेन्ट्सधरि निकाल्न सकेको छैन। सबैभन्दा बेसी खतरा चाहिँ अब मती बराइलीको घर चाहिँ एकदमै क्षतिग्रस्तै भएको छ। त्यसरी नै केशर राईको घर त्यस्तै अवस्थामा पुगेको छ र मदन भुजेलको, यो तिनवटा घर चाहिँ एकदमै सोच्ने अवस्थामा रहेको छ। उत्पन्न त थुप्रै जग्गामै छ हो, कति जग्गा त कन्स्ट्रक्सनको काम चलिरहेको छ, तर यो चाहिँ एकदमै सोचनीय भन्दा नि सोचनीय भएको छ। र यसको लागि चाहिँ अब डिपार्टमेन्टले के कस्तो गर्नुहुन्छ र हामीले त हाम्रो भन्ने ठाउँ त एउटै हो, पञ्चायत प्रधान, उहाँलाई त समाजबाट भनिसकेको छौँ। र हाम्रो गाउँ समाजबाट जति पनि अब बेघर हुनुभएको छ उहाँहरूलाई हामीले पूर्ण रूपले सहयोग पुर्याउँदैछौँ, तर हामीले पुऱ्याएको सहयोगले मात्रै हुँदैन। उहाँहरूलाई कमसेकम 4-5 महिना टाउको लुकाउने जग्गा चाहिन्छ, त्यो व्यवस्था चाहिँ गरिदियो भने चाहिँ एकदमै राम्रो हुने।